नमस्ते यहाँहरू सबैलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। सधैँ झैँ मैले पनि आज विभिन्न क्वेसन आन्सरहरू, जीकेका क्वेसन आन्सरहरू लिएर उपस्थित भइरहेको छु। आशा छ यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। र हामी अब पहिलो प्रश्नतर्फ लाग्दछौँ, जसमा सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपालको सबैभन्दा जेठो पार्टी नेपाल प्रजा परिषदको स्थापना कहिले भयो? यसको अप्सनहरू रहेको छ 1993 जेठ 22, 1993 जेठ 23, 1993 जेठ 24, 1993 जेठ 25। हजुर, यसको सही उत्तर रहेको छ नेपालको सबैभन्दा जेठो पार्टी नेपाल प्रजा परिषदको स्थापना चाहिँ 1993 जेठ 22 मा भएको थियो। अब यसै गरी हामी अर्को प्रश्नमा लाग्दछौँ। नेपालमा सर्वप्रथम मोटर चढ्ने प्रधानमन्त्री कुन हुन् भनेर प्रश्न रहेको छ। यसको अप्सन रहेको छ जुद्ध शमशेर, चन्द्र शमशेर, वीर शमशेर र जङ्गबहादुर राणा। र नेपालमा सर्वप्रथम मोटर चढ्ने प्रधानमन्त्री चाहिँ वीर शमशेर रहेका छन्। यसको सही उत्तर ग रहेको छ। यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको इतिहासमा बस्नेत पर्वले चिनिने कुन पर्व हो भनेर रहेको छ। यसको अप्सनहरू कोत पर्व, भण्डरखाल पर्व, अलौ पर्व, लाइब्रेरी पर्व। र नेपालमा बस्नेत पर्वले चिनिने पर्व चाहिँ अप्सन ख, यसको भण्डरखाल पर्व रहेको छ, जुन चाहिँ बस्नेत पर्वको नामले चिनिन्छ। यसै गरी क्वेसन नम्बर 4 मा रहेको छ, महाभारत पर्वत अन्तर्गत सबैभन्दा अग्लो टाकुराको उचाइ कति रहेको छ? र यसमा अप्सनहरू रहेका छन् कमा 1872 मिटर, 3146 मिटर, 3350 मिटर र घमा 3900 मिटर। र महाभारत पर्वत अन्तर्गत सबैभन्दा अग्लो टाकुराको उचाइ चाहिँ 3146 मिटर। यसको सही उत्तर ख 3146 मिटर रहेको छ। र यहाँ अब भन्ज्याङ सम्बन्धी प्रश्न रहेको छ, जसमा चाबुक भन्ज्याङ कुन जिल्लामा रहेको छ? चाबुक भन्ज्याङ चाहिँ हाम्रो ताप्लेजुङ जिल्लामा रहेको छ। यसको सही उत्तर उत्तर ख रहेको छ। र यसै गरी कालीगण्डकी नदीको पौराणिक नाम के रहेको छ? र यसमा अप्सनहरू छन् रुद्रमती, मणिमती, कृष्णगण्डकी, यशोधरा। कालीगण्डकी नदीको पौराणिक नाम चाहिँ कृष्णगण्डकी रहेको छ। यसको सही उत्तर अप्सन गमा रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? हजुर, भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भीमसेन थापाको पालामा। र राणाहरूको पालामा चाहिँ 35 जिल्लामा विभाजन गरिएको पाइएको छ। त्यसकारण यसको सही उत्तर चाहिँ 39 जिल्ला रहेको छ। नेपालको सबैभन्दा अग्लो झरना कुन हो? यसमा अप्सनहरू रहेका छन् ह्यातुङ झरना, पञ्चाल झरना, टोड्के झरना, रातमाटे झरना। र नेपालको सबैभन्दा अग्लो झरना चाहिँ पञ्चाल झरना रहेको छ। पञ्चाल झरना। नेपालमा साबरका लागि प्रसिद्ध जिल्ला कुन हो? नेपालमा साबरका लागि प्रसिद्ध जिल्ला चाहिँ दैलेख हो। दैलेख, साबर भनेको छाला भन्ने बुझिन्छ र छालाका लागि प्रसिद्ध जिल्ला दैलेख हो। यसै गरी अर्को प्रश्न, लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? यसको अप्सनहरू रहेका छन् 1710 वर्ग किलोमिटर, 1148 वर्ग किलोमिटर र गमा 1500 वर्ग किलोमिटर र घमा 952.63 वर्ग किलोमिटर। र लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल चाहिँ अप्सन क 1710 वर्ग किलोमिटर रहेको छ। लेकाली हावापानी अन्तर्गत कति मिलिमिटर वर्षा हुन्छ? 200 मिलिमिटर, 125 मिलिमिटर, 100 मिलिमिटर र 50 मिलिमिटर यसको अप्सन दिएको छ। लेकाली हावापानी अन्तर्गत चाहिँ 50 मिलिमिटर वर्षा हुन्छ। उर्वराशील माटो भनी देखाएका मध्ये कुन हो भनेको छ, जसमा अप्सनहरू रहेको छ पाँगो माटो, बलौटे माटो, फुस्रो माटो, तलैया माटो। यसको सही उत्तर चाहिँ उर्वराशील माटो भनी पाँगो माटोलाई भन्ने गरिन्छ। यसमा सबैभन्दा बढी उब्जनशील माटो भनी बुझिन्छ। 2078 को जनगणना अनुसार जनघनत्व बढी भएको प्रदेश कुन हो? यो अहिलेको समसामयिक विषय रहेको छ र यसमा चाहिँ अप्सनहरू बागमती प्रदेश, मधेस प्रदेश र 1 नम्बर प्रदेश, तीनटा अप्सनहरू दिएका छन्। र 78 को जनगणना अनुसार जनघनत्व बढी भएको प्रदेश चाहिँ मधेस प्रदेश रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा बढी मुसलमान भएको जिल्ला कुन हो? हजुर, नेपालको सबैभन्दा बढी मुसलमान भएको जिल्ला कुन हो? कमा रौतहट, खमा सुनसरी, गमा सिराहा, घमा सप्तरी। र सबैभन्दा बढी मुसलमान भएको जिल्ला चाहिँ रौतहट रहेको छ। र अर्को प्रश्न रहेको छ, जैमुनीघाट तीर्थस्थल कुन जिल्लामा पर्दछ? हजुर, जैमुनीघाट तीर्थस्थल कुन जिल्लामा पर्दछ? यसको अप्सनहरू रहेको छ बागलुङ, दैलेख, ग कास्की, घ काठमाडौँ। यसको सही उत्तर चाहिँ बागलुङ रहेको छ। बागलुङ जिल्लामा जैमुनीघाट तीर्थस्थल पर्दछ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको लुबुचे प्रयोगशाला कुन जिल्लामा रहेको छ? विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको लुबुचे प्रयोगशाला कुन जिल्लामा रहेको छ? यसको अप्सनहरू सोलुखुम्बु, खमा डोल्पा, गमा मनाङ, घमा हुम्ला। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको लुबुचे प्रयोगशाला चाहिँ सोलुखुम्बु जिल्लामा रहेको छ। यसको सही उत्तर क रहेको छ। गणेश हिमाल कुन जिल्लामा रहेको छ? अर्थात् गणेश हिमाल कुन जिल्लामा अवस्थित छ?